स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछाने आज शनिबार चितवन गएर चितवनको सडकमा कार रोकेर कारमाथि चढेर उनले आज सबैको मुटु काम्ने भाषण गरेका छन् र त्यहाँनिर सबै नेपाली जनताहरूको लागि उनले राम्रो कुरा र दमदार भाषण दिएका छन् र चितवनवासीहरू हजारौंको संख्यामा उपस्थित भएका थिए र रबि लामिछानेको भाषण र रबि लामिछानेको कुरा सुन्नुको निम्ति त्यहाँनिर ट्राफिक जाम पनि भएको थियो र सडक सबै जाम भएको थियो र रबि लामिछानेको कुरा सुन्नुको निम्ति चितवनवासी र भरतपुरवासी सबै भेला भएर त्यहाँनिर हजारौंको संख्यामा रविको कुरा सुन्नु आएका थिए र सडकबाटै रविले दमदार भाषण गरेका छन् र अबको निकास र विकास रबि लामिछानेले मात्रै गर्न सक्छ भनेर भनेका छन् र रबि लामिछानेले सडकबाटै जसले रबि लामिछानेलाई सिध्याउन खोजेका छन् उनीहरू आफै सकिन्छन् भनेर पनि रबि लामिछानेले भनेका छन् र जसले मलाई टोक्नु खोज्यो उनीहरू आफै सिधिन्छन् एक दिन भनेर रबि लामिछानेले सडकबाटै उद्घोष गरेका छन् र रबि लामिछानेको कुरा सुनेर पुराना दलका नेताहरू भनी तर्सित बनेका छन् र रबि लामिछानेले भने जे जति तपाईहरूले दुःख र सङ्घर्ष गर्नुभयो र जे जति अहिलेसम्म यो स्थिति देशको हालत र देशको स्थिति यस्तो भएको छ त्यो पुरानो नेताहरूको कारणले गर्दा हो, तर अब भनेको यो देशमा भ्रष्टाचार मुक्त देश हुनेछ र भ्रष्टाचार हुने छैन र भ्रष्टाचारीलाई हामी समाप्त पार्नेछौँ भनेर रबि लामिछानेले उद्घोष गरेका छन्। र रबि लामिछानेले भने जसले मलाई षड्यन्त्र गरेर हाल्न खोजिरहेको छ र सक्न खोजिरहेको छ उनीहरू एक दिन आफै सकिन्छन् र अब जे जति यो जेनजी आन्दोलनले परिवर्तन गरेको छ र जेनजीहरूले न्याय पाएका छैनन् र जेनजीको एजेन्डा र जेनजीको माग अनुसार जुन सम्बोधन भएको छैन त्यो जेनजीको इच्छा र चाहना अनुसार म काम गर्छु भनेर रबि लामिछानेले भनेका छन् र रबि लामिछानेले जेनजीको साथ लिएर जेनजीको इच्छा अनुसार अघि बढ्ने पनि बताएका छन् र चितवनवासी रविको भाषण सुन्नुको निम्ति आतुर गर्दै दौडिँदै सडकमा आएका थिए र रबि लामिछानेको यति साह्रो क्रेज हेरेर देखेर काङ्ग्रेस र एमालेका नेताहरू पनि तर्सित बनेका छन्। हिजो जस्तो क्रेज थियो रबि लामिछानेको आज पनि उस्तै क्रेज छ र रबि लामिछानेमाथि नेपाली जनताले विश्वास गरेका छन् र रबि लामिछानेले मात्रै नेपालका भ्रष्टाचारीहरूलाई अन्त्य गर्न सक्छ र भ्रष्टाचारको अन्त्य गरेर नेपालमा स्वरोजगार र सुशासन ल्याउन सक्छ र जेनजीको निम्ति उनले जेनजीलाई न्याय दिन सक्छन् र जेनजीहरूको इच्छा र अधिकारमा उनी हिँड्न सक्छन् भनेर अहिले नेपाली जनताहरू र नेपालका सबै नेपालीहरूले उनीमाथि विश्वास र भरोसा र आशा देखिरहेका छन्। अबको निकास र विकास भनेको रविबाटै हुन्छ भनेर त्यो उनीहरूले विकल्पको रूपमा रविलाई नै देखिरहेका छन् र अबको चुनावमा पनि रविलाई नै जिताउने उनीहरूको मनमा छ, किनभने रविले नै यति राम्रो काम गरेका छन् कि त्यो अरूले गरेका छैनन् जस्तो गरी नेपाली जनताले विश्वास गरेका छन्। र आज सडकबाटै रबि लामिछानेले भनेका छन् जसले मलाई सिध्याउन खोजे उनीहरू आफै सकिन्छन् तर म पछि हट्दिनँ, अघि बढ्छु भनेर रबि लामिछानेले भनेका छन्। रबि लामिछाने हिजो मात्रै जेलबाट निस्केका थिए र आज चितवन गएर चितवनका वासीलाई सम्बोधन गरेर उनी चितवनबाट काठमाडौँ फर्के लगतै काठमाडौँमा जेनजी घाइतेहरूलाई भेटघाट गरेका छन् र जेनजीहरूको अवस्था कस्तो छ भनेर उनले त्यहाँनिर जेनजीको परिवार र जेनजीको हरूको स्थिति बुझ्नुको निम्ति उहाँ जेनजी भएको अस्पताल र घरमा पनि उनी पुगेका छन् र बुझेका छन् र अब म निस्किसकेको छु, अब म जेनजीलाई न्याय दिन्छु भनेर पनि उनले अघि भनेका छन् र जेनजीको इच्छाअनुसार म अघि बढ्छु र उनलाई जति पनि नेपालमा जेनजीहरूलाई अत्याचार भयो, अन्याय भयो त्यो धेरै नै नराम्रो भयो र अब म जेनजीलाई न्याय दिने काममा अघि बढ्छु भनेर पनि रबि लामिछानेले भनेका छन्। र रबि लामिछानेले भने फागुन 21 मा चुनाव हुन्छ, चुनावमा सबैजना सहभागी हुनुपर्छ र चुनाव नहुने कुरै छैन भनेर पनि रबि लामिछानेले भनेका छन्।